छोरी किन जन्मिन्छन्? एक मार्मिक कथा। पहाडको काखमा रहेको एउटा सानो गाउँमा रामबहादुर र उनकी श्रीमती सीता बस्दथे। उनीहरू मेहनती किसान थिए। घरमा कुनै कुराको कमी थिएन, तर एउटा कुरा भने रामबहादुरको मनमा सधैँ खेलिरहन्थ्यो। उनीहरूलाई छोरा चाहिएको थियो। गाउँका धेरै मानिसहरूले पनि बारम्बार भन्थे, छोरा भए वंश चल्छ, बुढेसकालको सहारा बन्छ। जब सीता गर्भवती भइन्, रामबहादुरले भगवानसँग छोरा मागे। 9 महिनापछि अस्पतालमा एउटा स्वस्थ र सुन्दर बच्चाको जन्म भयो। डाक्टरले मुस्कुराउँदै भने, "बधाई छ, तपाईको छोरी भएकी छ।" सीताको आँखामा खुसीको आँसु थिए, तर रामबहादुरको अनुहारमा त्यति चमक देखिएन। उनले मनमनै सोचे, फेरि छोरी नै भइछ। घर फर्किएपछि गाउँका केही मानिसहरूले समेत भने, "के गर्ने, अर्को पटक छोरा होला।" यी शब्दहरूले सीताको मन दुख्यो। उनले आफ्नो छोरीलाई अँगालो हालेर भनिन्, "तिमी मेरो भाग्य हौ मेरी छोरी।" छोरीको नाम गीता राखियो। गीता सानैदेखि निकै शान्त, मायालु र बुद्धिमानी थिइन्। उनी विद्यालयमा सबै शिक्षकहरूको प्रिय छात्रा थिइन्। पढाइमा अब्बल, व्यवहारमा नम्र र घरको काममा पनि सिपालु थिइन्। बिहानै उठेर सब आमालाई घरको काममा सघाउने, बुबाका लागि पानी ल्याइदिने र विद्यालय जाने उनको दैनिकी थियो। तर जति राम्रो काम गरे पनि रामबहादुरले उनलाई खुलेर प्रशंसा गर्दैनथे। एक दिन विद्यालयमा अभिभावक दिवस आयोजना भयो। गीताले परीक्षामा पहिलो स्थान प्राप्त गरेकी थिइन्। प्रधानाध्यापकले रामबहादुरलाई मञ्चमा बोलाएर भने, "तपाई भाग्यमानी हुनुहुन्छ। तपाईकी छोरी गाउँकै उत्कृष्ट विद्यार्थी हुन्।" सबैले ताली बजाए। रामबहादुरलाई गर्व त लाग्यो, तर उनले त्यो भावना मनभित्रै राखे। समय बित्दै गयो। गीता माध्यमिक शिक्षा पूरा गरेर उच्च शिक्षाका लागि सहर जान चाहन्थिन्, तर घरको आर्थिक अवस्था कमजोर थियो। रामबहादुरले भने, "यति धेरै पढाएर के गर्नु? आखिर बिहे गरेर अर्काको घर जाने हो।" गीताको मन दुख्यो, तर उनले केही भनिनन्। त्यही रात सीताले श्रीमानलाई सम्झाइन्, "छोरीलाई अवसर दिनुपर्छ, ऊ धेरै प्रतिभाशाली छ।" धेरै सोचविचारपछि रामबहादुर तयार भए। गीता पढ्न सहर गइन्। उनले दिनरात मेहनत गरिन्। छात्रवृत्ति पाउँदै आफ्नो पढाइ अगाडि बढाइन्। यता गाउँमा रामबहादुरको स्वास्थ्य बिग्रिन थाल्यो। खेतमा काम गर्दा अचानक उनी लडे। डाक्टरले ठूलो रोग लागेको बताए। उपचारका लागि धेरै पैसा चाहिन्थ्यो। घरको अवस्था झन कठिन भयो। सीता चिन्ताले रातभर सुत्न सक्दैनथिन्। जब गीताले यो खबर पाइन्, उनी तुरन्त गाउँ फर्किन्। आफ्नो पढाइसँगै काम गरेर जम्मा गरेको पैसा बुबाको उपचारमा खर्च गरिन्। अस्पतालमा दिनरात बसेर सेवा गरिन्। एक रात रामबहादुर अस्पतालको बेडमा सुतेका थिए। गीता उनको छेउमा बसिरहेकी थिइन्। उनले आफ्नो छोरीको थाकेको अनुहार हेरे। आँखा राताम्मै भएका थिए, तर छोरीको अनुहारमा गुनासो थिएन। त्यो दृश्य देखेर रामबहादुरको मन पग्लियो। उनले कमजोर स्वरमा भने, "छोरी, मैले तिमीलाई कहिल्यै राम्रोसँग बुझ्न सकिनँ। तिमी जन्मिँदा म खुसी भएको थिइनँ। मलाई छोरा चाहिएको थियो।" गीता मुस्कुराइन् र "बुबा, त्यो सबै कुरा बिर्सिनुस्। तपाई स्वस्थ हुनुहुन्छ भने मेरो लागि त्यही पर्याप्त हो।" रामबहादुरका आँखाबाट आँसु झर्न थाले। "मलाई माफ गर छोरी। आज मैले बुझेँ, भगवानले मलाई सबैभन्दा ठूलो उपहार दिएका रहेछन्।" केही महिनाको उपचारपछि रामबहादुर निको भए। गाउँ फर्किएपछि उनको सोच पूर्ण रूपमा बदलिएको थियो। जब उनले जहाँ गए पनि छोरीहरूलाई महत्त्वबारे कुरा गर्न थाले। एक दिन गाउँमा छोरी शिक्षा सम्बन्धी कार्यक्रम आयोजनामा भयो। रामबहादुरलाई बोल्न आग्रह गरियो। मञ्चमा उभिएर उनले भने, पहिले म सोच्थे छोरा मात्र सहारा हुन्छ, छोरी त अर्काको घर जाने मान्छे हो। तर आज मेरो जीवनले मलाई ठूलो पाठ सिकाएको छ। जब म बिरामी परेँ, जब म निराश भएँ, जब म सहाराको आवश्यकता थियो, मेरो छेउमा कोही थियो भने त्यो मेरी छोरी थिए। कार्यक्रममा उपस्थित सबै मानिसहरू शान्त भएर सुनिरहेका थिए। रामबहादुरले अगाडि भने, छोरी किन जन्मिन्छन् भन्ने प्रश्नको उत्तर मैले आफ्नै जीवनबाट पाएँ। छोरी जन्मिन्छन् आमा बाबुको जीवनमा माया ल्याउन, सेवा गर्न, समाजलाई उज्यालो बनाउन, मानवताको उदाहरण बन्न। त्यसपछि गीताले आफ्नो पढाइ पुरा गरिन् र डाक्टर बनिन्। उनले गाउँमै एउटा स्वास्थ्य केन्द्र स्थापना गरिन्। गरिब बिरामीहरूलाई निशुल्क उपचार गर्न थालिन्। गाउँका मानिसहरूले गर्वका साथ भन्न थाले, हाम्री गीता त गाउँको गौरव हुन्। एक दिन रामबहादुर स्वास्थ्य केन्द्रको अगाडि उभिएर छोरीलाई बिरामीहरूको सेवा गरिरहेको हेर्दै थिए। उनको मन गर्वले भरिएको थियो। उनले आकाशतिर हेरेर भने, हे भगवान, धन्यवाद, तपाईँले मलाई छोरी दिनुभयो। आज म बुझेँ, छोरी बोझ होइनन्, उनीहरू त घरका उज्याला दीप हुन्। त्यो सुनेर सीताका आँखामा पनि खुसीका आँसु आए। त्यस दिनदेखि गाउँमा कसैले छोरी जन्मिँदा दुःख मनाउन छोड्यो, बरु मिठाई बाँडेर खुसी मनाउन थाले। किनकि सबैले बुझिसकेका थिए, छोरी जन्मिन्छन् घरमा माया गर्न, आमा बाबुको सम्मान बढाउन, समाजलाई राम्रो बनाउन र संसारलाई अझ सुन्दर बनाउन। यो कथा कस्तो लाग्यो हजुरहरूलाई, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।